आएको त पुरा लकर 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 हल्लिहरू। यहाँ चाहिँ भर्खरै भूकम्प गयो, यहाँ यो पानी अझै हल्लिरहेछ। हिजोको हेयर स्टाइलको असली लुक आज देखाए जस्तो लाग्दैन। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. अहिले चाहिँ म कामबाट फर्किँदैछु। पानी अझै रोकेको छैन, हिजोदेखिको सिमसिम सिमसिम परिरहेको छ, त्यसैले थोरै चिसो चिसो पनि भइरहेको छ क्या। मैले यो भित्र पनि अर्को लगाएको छु ठुलो मोटोवाला टी सर्ट, त्यो पनि चिसो फिल भइरहेको छ। ए यहाँनिर के पसल बन्द रहेछ, फलफुल पाउने पसल। म अझै किनेर लिएर जान्छु भनेर सोचेको थिएँ। मैले आजको भिडियो मास्क लगाएर स्टार्ट गरिदिएँ, किनभनेदेखि म ट्रेनमा सुतेको थिएँ अनि मास्क लगाएको थिएँ क्या, त्यसैले। अब म रुमतिर जाँदैछु, रुमतिर पनि पुग्न लागिसकेँ। अब आज पनि दिनभरि नै पानी छ अरे, भोलिबाट चाहिँ अलिक खुल्ला हुन्छ भने हेरौँ के हुन्छ भोलिको दिन। गाइजहरू अहिले चाहिँ म रुम आइसकेँ, रुममा आएर खानासाना बसाएर टाउको नुहाएको थिएँ र नुहाएर पनि आइसकेँ। किनभने हिजो यो कपाल काट्दाखेरि त्यो लास्टमा के जेल जस्तो लगाइदिएको थियो अरे हाडो होला, त्यही भएर अनि मैले टाउको साउको नुहाइसकेँ। हेर्नुहोस् त्यो काटेको चाहिँ खासै नोटिस भएको छैन, तर यो साइड साइडमा हेर्यो भने पुरै काटेको चाहिँ हेर्नुहोस्, कपालै छैन, यता यता काटेको छ, यता यता यो साइडतिर काटेको चाहिँ यहाँनिर लामो थियो नि त। अनि यो यता यसरी फर्काउँदाखेरि ट्याक्क त्यो काटेको नोटिसै हुँदैन क्या। धेरैजनाले कपाल काटेको जस्ताको तस्तै छ भनेर भनिरहेको थियो। त्यसैले हेर्नुहोस् त्यस्तो धेरै नोटिस त हुँदैन, तर हल्का थोरै छुट्टाएको मात्र हो कि, किनभने यो साइड लामो भएको थियो नि त, यसरी फर्काउँदाखेरि यो पहेँला जस्तो भएको थियो क्या, त्यही भएर थोरै मिलाएको मात्र हो। र हामी तरकारी पकाउँदै भरेको लागि भिडियो एडिट गरेर रेडी पार्छौँ। यसरी काम गर्दै भिडियो एडिट गर्नु पनि छुट्टै मजा आउँछ क्या। अब यता तरकारी पनि पाइसकेको छ, भिडियो पनि लगभग मैले आधी जति एडिट गरी भइसक्छु। भिडियो एडिट गर्न टाइम चाहिँ टाइम लाग्छ, जति चाहिँ भए पनि, चाहे भ्लग भिडियो नै किन नहोस्, अरू भिडियो त लागि नै हाल्छ, भ्लग भिडियो पनि लाग्छ क्या। किनभने त्यो कट गर्दै मिलाउनु पनि टाइम लाग्छ क्या। अब भिडियोमा कुनै बेला नर्मल चिज बोल्दा नि हामी अफमा किरा हुन्छ नि त, त्यो भएर त मिलाउनु थोरै टाइम लाग्छ। त्यो अब आफूले बनाउनु थालेपछि त्यो याद हुँदै हुन्छ, ए यति बोल्न पनि अप्ठ्यारो हुन्छ जस्तो हुन्छ क्या। अब गाइजहरू फटाफट तरकारी पकाउँदै हामी भिडियो एडिट गर्छौँ र त्यसपछि खानासाना खाएर रेस्ट गर्छौँ, सुत्छौँ। 3-4 बजीतिर उठिन्छ होला, त्यसपछि उठेर यो भिडियोहरू अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि यो आजको तरकारी पनि मासु नै हो। आज चाहिँ म मासु र आलु पकाउन लागिरहेको छु। म नजानुभन्दा अगाडि मैले पानीमा थोरै भिजाएर गएको थिएँ, ताकि आउँदाखेरि काट्न सजिलो होस् क्या, नत्र त्यो फ्रिजमा राख्दा राख्दा चिसोले खप्टा जस्तो भएर बसेको हुन्छ क्या, ढुङ्गो जस्तो। खालि प्रायः तपाईँहरूले भिडियोहरू पनि प्रायः मासु मासु खाएको देखिरहनु भएको होला। अब यो अरूभन्दा मासु नै सस्तो अनि के अरे नि त होइन, यति साग किन गयो 100 रुपियाँ भएछ भनेर हामी अरू तरकारी पनि खाइरहेको हुन्छ, मासुको मासु खाँदैनौँ। तर यो हप्ता प्रायः हामीले बढी मासु नै खाएको छौँ। यो हप्ताभन्दा पनि प्रायः बढी चाहिँ मासु नै खाएको हुन्छौँ, तर अरू भेजिटेबलहरू पनि खाइरहेको हुन्छौँ। मलाई त अझ भन्ने हो भनेदेखि त गाउँतिर गएर रायो सागहरू खानु मन लाग्यो क्या, रायो साग गुन्द्रुकहरू। अब गुन्द्रुक त एकैचोटि नेपाल गएपछि मात्र होला जस्तो छ। ओहो, यहाँ गाइजहरूले हिजो बेलुका यसो पकाएर खाएर रहेछ, सुत्नुभन्दा अगाडि सायद खाएको थियो होला। थोरै यसलाई पनि हामी साइड लाउँछौँ, सफा गर्छौँ र त्यसपछि मासु सासु काटेर फटाफट हामी तरकारी पकाउँछौँ। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अनि एउटा कुरा, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु होला, भिडियो मन परेमा लाइक गर्नु होला, तपाईँहरूको साथीहरूमा सेयर गरिदिनु होला, भाइलाई सपोर्ट गरिदिनु होला। ओके। अरे गाइजहरू आलु पनि सकिया रहेछ, त्यसैले मैले मासु मात्र पकाउने निर्णय गरेँ, किनभनेदेखि पानी पनि परिरहेछ, जानु पनि झ्याउ लागिरहेछ। अहिले हामी दुईजना मात्र हो, एकजना साथी चाहिँ थोरै बाहिर गएको छ, त्यसैले दुईजनाको लागि यति पनि इनफ हुन्छ। अब एकचोटि भरेतिर एकचोटि किनमेल पनि गर्नु जानुपर्ने छ, त्यति बेला हामी सबै कुराहरू किनेर ल्याउँछौँ। गाइजहरू हाम्रो खाना पनि रेडी भइसकेको छ। मैले भिडियो पनि थोरै एडिट गरेँ र भिडियो एडिट भन्दा पनि बढी मैले टिकटक र फोटो चाहिँ खिचेँ। अब फटाफट खाना खान्छौँ र भिडियो एडिट गरेर सुत्नतिर लाग्छौँ। गाइजहरू हिजोको हेयर स्टाइलको असली लुक आज देखाए जस्तो लाग्दैन। हिजो त्यो हाडोवाला जेल लगाएको थियो, अन्त एनिमीको जस्तो ठाठाटो कपाल बनाइदिएको थियो क्या यो साइड साइडमा। अनि आज मैले टक्क नुहाइदिएको, अहिले अर्को देखाए जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर अघि नै 5वटा टिकटक र फोटो चाहिँ खिचिदिइहालेँ। मेरो टिकटक चाहिँ गर्नु भएन भनेदेखि लिङ्क डिस्क्रिप्सनमा छ, गएर चाहिँ गर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो गाइजहरू? अरूले भन्नु सिक्न भन्नुहोस्, आफै भनी आफै मखा पर्ने। सुरु सुरुमा कपाल काट्दा त यसो फोटो भिडियो खिचेर फाइदा त लिन पऱ्यो। कस्तो देखियो कमेन्ट गर्नु होला एकचोटि। गाइजहरू यहाँ चाहिँ भर्खरै भूकम्प गयो, यहाँ यो पानी अझै हल्लिरहेछ। म यसरी भिडियो बनाइरहेको थिएँ, टक्क मान्छे हिँडे जस्तो कस्तो भयो कि, मतलब मान्छे हिँड्दाखेरि त्यस्तो ठुलो आवाज आउँदैन, मतलब हल्ला जस्तो हुँदैन नि त। टक्क यहाँनिर आएको त पुरा लकर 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 हलिरहेको क्या, यसो पानी हेरेको त्यो पानी पनि पुरै हल्लिरहेको थियो भने। तर जे होस् ठुलो चाहिँ ठुलै नै आएको थियो है। र म चाहिँ के सोचेको थिएँ भनेदेखि यो अलि काठहरूको घर हुन्छ नि त, मान्छे हिँड्दा पनि अलि हल्लिया हुन्छ नि त, त्यो सोचेको थिएँ। र यस्तोहरूको पुरै पानी पनि पुरै हल्लिरहेको क्या। तर त्यस ठुलो चाहिँ ठुलै आएको थियो, तापनि आएर नि भूकम्पको चाहिँ फिल गरियो। यहाँ त त्यस्तो मतलबै हुँदैन, सामनेतिर त आइरहेको हुन्छ। तिमीलाई थाहा भयो?
तिमीलाई थाहा पायो? मलाई पनि थाहा भयो यार, पुरा यस्तो यस्तो भइरहेको म त। ल ठ्याक्कै त्यहाँ पानी थियो, पानी पनि ट्याक्कै हल्लिरहेको भने। ल गाइजहरू अब एडिटिङ स्टार्ट गर्नुपर्छ, अब ढिला गर्नु हुँदैन, धेरै टिकटक बनाउनु पनि हुँदैन। हाम्रो असली भिडियो भनेको युट्युबको भिडियो हो, त्यसैले गाइजहरू अब म एडिटिङ स्टार्ट गर्छु। एडिटिङ सकेर मात्रै सुत्छु, तर बिचमा निद्रा लाग्यो भने त सुत्नुपर्छ। र गाइजहरू अब एकैचोटि हामी भिडियो एडिटिङ सकिसकेर सुतिसकेर म उठ्छु अनि मात्र भेट हुन्छ। आज त मस्तै सुतेर गाइजहरू, लगभग 6.5 घन्टा सुत्यो होला म भिडियो एडिट गर्दा गर्दै निराएको छु। अहिले चाहिँ हामी यहाँ सामान किन्न आउँदैछ, तरकारी किन्न। हामीले दुईवटा चिकन अनि गार्लिक पेस्ट, टमेटो पेस्ट हालिसक्यौँ। अब अरू यहाँ हेर्दैछ अनुसार
मसला यो अलिक ठुलो भइदियो, ठुलो पो हुने।
बोक बोक छैन यत्रो बोक, त्यही पनि बोक के हुन एउटा बोक। यस्तो पसलमा चाहिँ नेपाली सामानहरू बढी पाइन्छ कि, नेपाली इन्डियनहरू भनौँ न, मसलाहरू, चिकन मसला, बिरयानी मसला, पानीपुरी मसला, के के नेपाली प्रडक्टहरू भनौँ न, नेपाली इन्डियन प्रडक्टहरू स्पेसली भनौँ न।
भयो यति त होला।
हामीले चाहिँ यति सामान लाने भयो, दुईवटा chicken, garlic paste, tomato paste, cabbage, त्यसपछि मसला। गाइजहरू यसमा चाहिँ यो अदुवाको मात्र रहेछ, यसमा चाहिँ अदुवा प्लस लसुनको रहेछ, त्यही भएर हामीले यो छोडिदिउँ। अब हामी यो लिएर जान्छौँ। गाइजहरू सन्दीपले समेत मलाई भनिसक्यो आज अलिक ठिक देखिरहेको अरे कपाल सर्लक्क टक्क हो कि होइन, कमेन्ट गरिदिनु होला है। सुतेर बस्दा के मानिरहेको छ यता चारैतिर नेपाल झन्डै झन्डै, उता दुईवटा, यता मेरो पछाडि, यता मदुङसानको। सन्दीपको छैन, सन्दीपको कहाँ राखेको तिम्रो झन्डा? सुहाउनै पऱ्यो नि यार, त्यत्रो खर्च गरेको छ अनि नसुहाएर होइन होइन गाइजहरू। अब मेरो लगभग यही नै हुन्छ हेयर स्टाइल, अब कति टाइमसम्म चाहिँ थाहा छैन, अब यो धेरै टाइमसम्म हुन्छ। आज त मस्त सुत्यो यार गाइजहरू, कसम भने 6.5 घन्टा चाहिँ सुत्यो, एकदम क्लियर भएको छु। मैले भिडियो हाल्ने टाइम चेन्ज गरिरहेको थिएँ नेपाली, त्यही अरू बेला चाहिँ मैले नेपाली 3, 3:30 र 4को बिचमा हालेको हुन्थेँ, अनि मैले अहिले नेपाली बेलुकाको 7:30 बजीतिर टाइम राखेको थिएँ, तर फेरि चेन्ज गरेर पहिलेकै टाइम हाल्नुपर्छ जस्तो लागिरहेको, किनभनेदेखि त्यो टाइम भनेको एकदम बेस्ट छ क्या। नेपाली 3 देखि 4 बजेको टाइम भनेको यहाँनिरको पनि लगभग 7:30 8 जस्तो, 6:30 देखि 7:30 यस्तो बिचको हुन्छ नि त। जस उताको टाइम र यताको टाइमसँग अलिक ठ्याक्क म्याच हुन्छ जस्तो लाग्यो कि उताको भ्युवर्सलाई पनि यताको भ्युवर्सलाई पनि, त्यही भएर म पुरानै टाइममा अब भिडियो हाल्न सक्छु। मैले सेल्फी क्यामेराबाट भिडियो बनाइरहेको छु होइन, म सेल्फीबाट पनि बनाउँछु, ब्याकबाट पनि बनाउँछु। अनि रातितिर 1x suit हुन्छ, दिउँसोतिर 0.5x बनाइरहेको हुन्छु, किनभने लाइट हुन्छ नि त, नेचुरल लाइट जस्तो राम्रो केही नै हुँदैन, त्यही भएर भिडियो क्वालिटी राम्रो आउँछ। बेलुका भएपछि 0.5x लगभग हेर्नै नआउने आउँछ, फुस्रो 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 आउँछ। त्यही पनि मैले हल्का भिडियो सेटिङ मिलाएको थिएँ, पहिलेको तुलनामा त 0.5x अहिले त राम्रो नै आउँछ यो मोबाइलमा। अब बिस्तारै हामी अपग्रेड गर्दै जान्छौँ, अब अहिले नै अब फुत्त अपग्रेड गर्न नि भएन नयाँ नयाँमा होइन। मेरो ओछ्यान गाइजहरू थोरै फोहोर हुन्छ, फोहोर भन्दा पनि ग्याजाङ गुजुङ अब यहीँ पढिन्छ, यहीँ सुतिन्छ होइन, त्यो त भइ नै हाल्छ। अब एकैचोटि खाना खाएर निस्किसकेपछि मात्र भिडियो बनाउँछु। अब म फेरि भिडियो एडिट गर्छु, किनभनेदेखि आज जसरी नै हाल्नुहुन्छ अनि दिनमा एउटा मैले जसरी पनि भिडियो हाल्छु, चाहे त्यो राम्रो होस् या नराम्रो होस्। ओके गाइजहरू सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। गाइजहरू अहिले चाहिँ म काम गर्ने ठाउँमा आइसकेँ। आज पनि लगभग कफी खान्छौँ र त्यसपछि काममा जान्छौँ। अब काममा पनि जाने बेला भइसकेको छ, त्यसैले भिडियो चाहिँ अब आजलाई यति नै गरौँ। तपाईँहरूलाई आज भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने thanks for watching.